जीवित हुन्जेल मेरो प्राण मानिरहनेछु, देउता अनि भगवान समान मानिरहनेछु, गर्वका साथ मनमा सजाई यो संसारमा सधैँ बाआमा र देशलाई महान मानिरहनेछु। मेरो दोस्रो मुक्तक, धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्दै सरकार कसको नाममा छ? धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्दै सरकार कसको नाममा छ? खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भयो हामीलाई। धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्दै सरकार कसको नाममा छ? खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भयो हामीलाई। टुँडिखेल र सिंहदरबार कसको नाममा छ? धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ, सत्य तथ्य भन्दै सरकार कसको नाममा छ? खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भयो हामीलाई। टुँडिखेल र सिंहदरबार कसको नाममा छ?
बढाओ बढाओ।
म तेस्रो मुक्तक, बजाई छुरा हातमा छन्छन् रतमक्ख भाछु, बजाई छुरा हातमा छन्छन् रतमक्ख भाछु, नजिक आइन् उनी झन्झन रतमक्ख भाछु।
तरिका त।
बजाई छुरा हातमा छन्छन् रतमक्ख भाछु, नजिक आइन् उनी झन्झन रतमक्ख भाछु, मुस्कुराउँदै लजाई लजाई काखमै बसी भनिन्।
तरिका।
बजाई छुरा हातमा छन्छन् रतमक्ख भाछु, नजिक आइन् उनी झन्झन रतमक्ख भाछु, मुस्कुराउँदै लजाई लजाई काखमै बसी भनिन्, तिमी मुटु म धड्कन रतमक्ख भाछु।
वाह वाह वाह, बडो मक्ख नरे।
म चौथो मुक्तक गर्न चाहन्छु।
मजा आयो।
पद र शक्ति आड मानी नसुधारे भने मै हुँ देशको शासक ठानी नसुधारे भने। पद र शक्ति आड मानी नसुधारे भने मै हुँ देशको शासक ठानी नसुधारे भने, शिरमा बस्ने पाउमा झर्छौ यति बुझिराख। पद र शक्ति आड मानी नसुधारे भने मै हुँ देशको शासक ठानी नसुधारे भने, शिरमा बस्ने पाउमा झर्छौ यति बुझिराख, देश र जनता लुट्ने बानी नसुधारे भने।